जुन दिनदेखि भिजिलेन्स राज्य बाहिर अनि यता क्याब पार्टी अतालिएर भिजिलेन्सलाई टार्गेट गर्नुमा काहीँ न काहीँ तालमेल छ, काहीँ न काहीँ। र हामीलाई आज डाउट छ, जो भोलिको दिनमा भिजिलेन्सले प्रुफ गरेर कोर्टमा पनि लानेछ, पक्का लानेछ, जनताले पनि बुझ्नुपर्नेछ। किनभने आज क्याब पार्टीको अध्यक्ष र जुन क्याब पार्टीको अध्यक्षको निर्देशनमा केही साथीहरू कराउनु हुँदैछ, कुरै नबुझे उहाँहरू बलिको बकरा हुँदैछ, बलिका बकरा हुँदैछ। र उहाँहरूको यो काण्डले गर्दा अनि यता भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको क्लु हेर्दा, अब इन्भेस्टिगेसनको रिपोर्ट हामीले यहाँनिर पब्लिक डोमेनमा ल्याउने अधिकार we are not authorise. त्यो समयमा कोर्टमा पुग्छ र कोर्टबाट तपाईँले पाउनुहुन्छ, त्यो पाउनुहुन्छ, समयमा पाउँछै पाउँछ, पाउँछै पाउँछ। तर अहिले जुन भिजिलेन्स डिपार्टमेन्टको इन्भेस्टिगेसनको सुरुवाती पन्नाहरू छ र क्लुजहरू छ, अनि यता क्याब पार्टी अतालिएको अवस्था छ, कहीँ न कहीँ 2025, 2019 सालभन्दा अगाडि भएको करप्सन्सहरूमा क्याब पार्टीको नाइकेको हात हुन सक्छ। दिल्लीमा भइरहेको तपाईँको भिजिलेन्स रेड, हैदराबादमा भइरहेको, विशाखापट्टनममा भइरहेको अनि सिलिगुडीमा भइरहेको।